नमस्कार, यहाँहरूलाई हाम्रो खबरको विशेष प्रस्तुति चिया गफको यो श्रृङ्खलामा म प्रवीण खालिङ स्वागत जनाउँदछु र आज मसित हुनुहुन्छ कवि, त्यसपछि कथाकार, त्यसपछि पटकथा लेखक र अहिले निर्देशक उपेन्द्र सुब्बा र एक्टर पनि फेरि बिचमा होइन, अनि सबैले चिन्नु भएको र उपेन्द्र दाजु स्वागत छ।
हजुर, धन्यवाद धन्यवाद।
सिक्किम आइदिनु भयो, हामी स्वागत जनाउँछौँ र बसाइ कस्तो भयो?
बसाइ चाहिँ मौसमले होला थोर बहुत रुगामार्गी जस्तो अलिक बिसन्चो चाहिँ छु, तैपनि साथीभाइ भेटघाट रमाइलो भइरहेछ।
फर्स्ट टाइम सिक्किम?
पहिलोचोटि म त्यस्तो योभन्दा अगाडि आउनुपर्ने केही थियो, कामै नपरेर पनि होला, अब आउनु मन त थियो होला तर काम परेन होला मेरो, यसकारण
हो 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 हो। र निर्देशक हुनुहुन्छ हो, गान्तोक हेर्नुभयो एक राउन्ड, अब अहिले पनि जानुहुन्छ हेर्नुलाई होइन?
म जना होला पानी परिरहेको छ, मैले झन्डै निस्केको अघि।
हो, पानी पऱ्यो। अब तपाईँ अहिले अब कविबाट तपाईँको अपग्रेडेसन हुँदैन। मैले पहिला भेट्दा तपाईँलाई फाक्ताङलुङ सानो हाइटको मात्रै हुनुहुन्थ्यो, अहिले सगरमाथा भइसकेर भेटियो, केस पनि फुल्यो होइन? तर अब यो जुन तपाईँको छ नि अब सपना देख्ने एउटा तपाईँकोमा जुन गुण छ र त्यो सपनालाई माया गरिराख्ने र जिन्दगीलाई चाहिँ कतिको माया गर्नुहुन्छ?
जिन्दगीलाई माया नगर्ने भन्ने कुरा हुँदैन होइन, जिन्दगी फालेर त बाँचेको छुइनँ होइन।
छैन।
माया गर्छु, जिन्दगी हो, बल्ल बल्ल पाएको जुन हो, अलिक अर्थपूर्ण बाँचौँ, कोसिस गरिन्छ, गर्छु नै होला भन्छु होइन।
कविताबाट सुरु भएको यात्रा होइन, अहिले तपाईँ एउटा निर्देशकसम्म, तर सबै कोरिलेटेड अर्थात् एकाअर्कामा सम्पूरक जस्तो छ नि त होइन?
हजुर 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 हजुर,
तर अब कविता नगरेको धेरै भयो कि जस्तो लाग्छ?
त्यस्तो छैन। मैले आज कविता सुनाएँ मैले तपाईँहरूले मेरो मनमा भएको
सुन्यौँ कविता हजुर, हो, तर नयाँ केही गरिराख्नु भएको छैन जस्तो लाग्छ। व्यस्तताले हो कि?
कवितालाई अलिकति व्यस्तताले होला छोपेर कविता म त्यस्तो मिठो गरी दिल लाएर काम गरिरहेको छुइनँ।
व्यस्तताले पनि हो।
एउटा अल्छीलाई बहाना भने जस्तो व्यस्तै छु भने जस्तो गरेर भन्नु पर्ला होइन। तर कविता लेख्नलाई त्यस्तो व्यस्तै समयमा पनि कविता लेख्न सकिने नै हो, तर म मान्छे नै अल्छी अल्छी पारेको छुइनँ।
हो हो, तर होइन कि तपाईँको कविता लेखाइको जुन छ धार र तपाईँको त्यो आइडेन्टिटी छ नि त, त्यो चाहिँ उपेन्द्र सुब्बा मार्कै हो नि त त्यो कविता जुन चाहिँ लेख्नु भएको छ। कविता तत्त्व त त्यो हेर्ने अरू कुरा हो, तर त्यो तपाईँको उपेन्द्रले लेखेको कविता भन्ने चाहिँ त्यो छुट्टै पहिचान छ नि त होइन? अन्त त्यसलाई चाहिँ हामी अब आम पाठकको रूपमा पनि त्यो चाहिँ सकिनु हुँदैन यो समाजबाट जस्तो लाग्छ नि त
त्यो त हुन्छ होला, त्यति लागेकोमा चाहिँ धन्यवाद होइन।
होइन? ट्रेडमार्क चाहिँ उपेन्द्र सुब्बा ट्रेडमार्क हो यो चाहिँ भन्ने नि, ब्रान्ड।
त्यस्तो छ,
हो हो।
ल ठिकै छ त्यो पनि।
अनि यहाँ त तपाईँ अब तपाईँको अहिले चर्चामा रहेको मनसरा फिल्मलाई हामीलाई देखाउनु आउनु भएको हो होइन, देखाउँछु है भनेर भन्नु आउनु भएको हो।
हजुर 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 हजुर
र अब सिक्किम पनि अब कृषि प्रधान क्षेत्रै भएकोले गर्दा मनसरा पनि त्योसित सम्बन्धित पनि छ कतै कतै। र अब सिक्किमे दर्शकहरूले चाहिँ के कारणले हेर्नुपर्छ जस्तो लाग्छ र तपाईँले अब अहिलेसम्म कुनै पनि निर्देशक चाहिँ आएको थिएन होला है जस्तो लाग्छ फिल्म बनाउनेहरू चाहिँ अब नेपाली फिल्मबाट तपाईँ आउनुभयो, किन आउनुभयो?
हजुर हजुर। होला, मलाई चाहिँ बोलाएर आएँ। तर के भनेदेखिले अब मनसरा मेरो चलचित्र यही 9 अगस्तदेखि सुरु छ, लाग्दैछ।
हो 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 हो
यो किन हेर्नु होला भनेदेखिले यहाँ कुनै न कुनै रूपमा तपाईँलाई आफूलाई भेट्नु नै हुनेछ, पाउनु नै हुनेछ। अब यो एउटा मेरो आफ्नो वैचारिक, मेरो आफ्नै निजी वैचारिक कुरालाई अगाडि राखेको छु। समाज यस्तो भयो भने चाहिँ सुन्दर हुन्छ होला भन्ने कुरा मेरो आफ्नै धारणा राखेको छु।
हो हो हो।
सायद त्यो धारणासँग तपाईँ सहमत असहमत जो हुनु भए पनि मसिना घटना परिघटनादेखि लिएर ऊहरूमा आफूलाई भेट्नुहुन्छ होला, इन्जोय गर्नुहुन्छ होला, रमाइलो गर्नुहुन्छ होला 2 घन्टा होइन। एउटा के हो भने एउटा विषय उठ्नु भनेको एउटा सुन्दर कुरा हो। प्रश्न राख्नु या प्रश्न उठ्नु, त्यो विषय उठ्नु डिबेटको लागि, समाजलाई चलायमान गर्नुको लागि, समाज चाहिँ बौद्धिक एक्सर्साइज गर्नुको लागि पनि एउटा सुन्दर कुरा बन्छ होला।
हो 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 हो
मनसरा एउटा के भन्छ छलफलको टपिक्स बन्नु सक्छ तपाईँ।
सङ्कथन एउटा है बनेर जाओस्।
हजुर, त्यसले तपाईँ त्यो धारणासँग सहमत हुनुभए पनि, मेरो विचारसँग असहमति राख्नु भए पनि, असहमत राख्नु पनि त तपाईँसँग तर्क निकाल्नु पर्ला तपाईँले होइन, त्योमाथि विचार आफूले बनाउँदा एउटा तपाईँको के भन्छ थट प्रोसेस अगाडि बढ्ला।
हो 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 हो
त्यस्तो जरुर हुन्छ होला, यसकारण पनि हेर्नु पर्ला होइन। अर्को दोस्रो कुरा चाहिँ नेपाली मुभीहरू पहिला चाहिँ प्रशस्तै बन्थे, प्रशस्तै चल्थे यता भेगमा पनि, दार्जिलिङ सिक्किम प्रशस्तै फिल्महरू बन्थे।
तपाईँको यो हजुर हो
जस्तो सिक्किमदेखि त थुप्रै मुभीहरू बन्यो, हाम्रो लिम्बू मुभीहरू पनि साह्रै धेर बनेको छ, थाथामादेखि लिएर ऊहरू।
हो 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 धेरै धेरै हो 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 हो
अनि यति ठुलो विरासत बोकेको ठाउँमा नेपाली फिल्महरू चाहिँ निरन्तर चल्नुपर्छ होइन। यसले गर्दा चाहिँ यहाँ भएका सृजनशील मनहरूलाई चाहिँ ऊर्जा प्रदान गर्छ त्यसले चाहिँ।
हो हो
अनि अर्को कुरा चाहिँ त्यसले एउटा फिल्म हेर्ने संस्कृति बस्छ, त्यो सुन्दर कुरा हो सिर्जनाको कलालाई।
हो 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 कलामानलाई अब है मन पराउने एउटा समाज।
हजुर
र तपाईँहरूले 9 तारिक अगस्तको दिनदेखि हाम्रो सिक्किमको गान्तोक राजधानीको डेन्जोङ र बाजरा हलमा चाहिँ स्वयं उपेन्द्र सुब्बाद्वारा निर्देशित एकदमै राम्रो फिल्म मनसरा हेर्न तपाईँहरू आइदिनु होला।
हजुर हजुर, आइदिनु होला।
र यो चाहिँ यसले चाहिँ काठमाडौँमा भएको भन्दा चाहिँ रेकर्ड ब्रेक गरेर चाहिँ यहाँ हेरेको होस् होइन।
ओ यो चाहिँ यो चाहिँ जरुरी छ।
यो चाहिँ सबै सिक्किममा हामी जति छौँ सबैले हेरौँ र यो नेपाली फिल्मको लागि। अनि तपाईँ चाहिँ अब फेरि सृजनशील अराजक एउटा समूहलाई पनि नेतृत्व गर्ने एउटा अभियन्ता होइन।
हजुर हजुर,
अन्त अब यो फिल्महरूमा चाहिँ तपाईँको जारीमा कता कता र अब कबड्डीमा कता कता देखिए पनि त्यो साहित्यिक धारणा चाहिँ त्यति देखिएको जस्तो लाग्दैन कि कविता र तपाईँको कथामा मात्रै हो कि अलिकति त्यसमा पनि नयाँ प्रकारले गर्नु सकिन्छ कि के चाहिँ तपाईँले अलिकति दिनुभएको छ जस्तो लाग्छ त्यसमा, यो तपाईँको रिलको क्रिएसनमा नि अब?
होइन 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 होइन, त्यस्तो होइन नि त। सृजनशील अराजकताले भनेको कुराहरू चाहिँ त्यस्तो तपाईँले के बुझ्नुभयो त्यो एउटा कुरा हो।
हो
तर आफ्ना कुरा भन्ने भन्ने मात्रै थियो कि सृजनशील अराजकतामा जो
हो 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 त्यो चाहिँ बोकिरहेछ।
हाम्रा सुखहरू मिले पनि हाम्रा दुःखहरू चाहिँ मिल्दैन है।
हो हो हो
अनि हाम्रा आफ्ना कुराहरू भनेर आउँ भन्ने मात्रै हो।
हो हो हो
त्यही सन्दर्भमा नेपाली फिल्म पनि अहिले त्यो उमा पुगेको छ। हरेक फिल्महरू आफ्नो समुदायले आफ्नो कथाहरू भन्ने कोसिस गरिरहेछन्।
किनाराको स्वरहरू आउँदैछ है।
किनाराका स्वर भन्दा पनि अब कथा त जस्तो लिम्बू कथा त एउटा लिम्बूले नै राम्रो गरी भन्न सक्छ।
हो भन्ने अब सक्छ सक्छ हो
समाजको मनोविज्ञानदेखि लिएर समाजको इतिहासदेखि लिएर परम्परादेखि लिएर सबै कुरा एउटा लिम्बूले नै मिठो गरी भन्न सक्छ।
भन्छ सक्छ सक्छ आफ्नो भोगाई।
या एउटा मगरले आफ्नो कथा मगर समुदायका लेखक मेकरहरूले नै भन्न सक्छन् यो बढी न, किनभने ऊ बाँचेको समयदेखि लिएर ऊ बाँचेको समुदायका आस्था विश्वासहरू उसले सहज रूपमा बनाउन सक्छ, लेख्न सक्छ। यो मानेमा सृजनशील अराजकताको कुरा फिल्ममा छ।
हो
मैले जारी बनाएँ, मनसरा बनाएँ, या अब बाँकी गरिने कुराहरू पनि
अरू कबड्डीहरूमा हजुर हजुर।
एउटा सार्वभौम ऊ त विश्वास या ऊ त सौन्दर्य कुरा त छँदैछ होला। त्यसमा पनि आफ्ना कुराहरू कसरी भनेर आउने भन्ने कुरा त छ।
तपाईँको अब यो सृजनशील अराजकता लाटो पहाडसम्म एकदमै बलियो मुखर प्रकारले बोकेर आएको छ होइन, बुलन्द प्रकारले। र अब मलाई चाहिँ अब सधैँ छुइराख्ने हो, अब यो चाहिँ अब आम दर्शक पाठकको भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत पनि हुनसक्छ। लाटो पहाडलाई चाहिँ मैले सिल्भर स्क्रिनमा हेर्ने सपना देखेको उहिलेदेखि, अब नाटकमा पनि आउनु सक्थ्यो या, तर मलाई लागेको चाहिँ त्यो फिल्ममै आउँदा चाहिँ यसले गरे पनि हो फिल्ममा चाहिँ बोकिन्छ कि बोकिँदैन, या तपाईँले कुनै एउटा भविष्यमा देखाउने?
नाटकमा त होइन, नाटक त साह्रै लामो चल्यो होइन। लाटो पहाड त लिम्बू फिल्म बनेकै छ होइन, केबाकोकमा भन्ने रवि शर्माले बनाएको छ, सिक्किम चलेकै पनि थियो होला, चलेको होला, तर भाषामा थियो, त्यो भएर लिम्बू भाषामा भएर अरू समुदायहरूले हेर्नु पाएनन् होला, एउटा कुरा हो।
हो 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 हो, चलेको चलेको हो त्यो। तर जुन प्रकारको तपाईँको बुनौट छ भाषामा, भाषामा थियो त्यो। हो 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 हो,
अब विचारौँला पछि पछि होइन।
होइन होइन, तर एकदम जुन शक्ति छ त्यसमा, शक्तिशाली रूपमा तपाईँले प्रस्तुत गर्नुभएको छ नि, त्यो चाहिँ अब अझै हाम्रो भिजुअलमा आउँदाखेरि चाहिँ मान्छेमा पाठक त कम्ती छन् नि त अब किताब पढ्ने, तपाईँलाई याद छ, कवि आफै हो होइन, कति किताब तपाईँको खोलाको गीत कति कपी बेच्नु भयो होला होइन होइन, तर अब मन्सरा हेर्ने त हजारौँ भए लाखौँ भयो नि त होइन, तर अब त्यो तपाईँकै क्रिएटिभिटी पनि त्यसरी दृश्यमा आउँदाखेरि चाहिँ अलिक बलियो हुन्छ जस्तो लागेको नि हामीलाई।
त्यस्तो त त्यो त हुन्छ होइन, सुन्दर हुन्छ होला, सुन्दरै हुन्छ होला।
अब नयाँ अरू के गरिराख्नु भएको छ? अब यो त भइगयो, अब तपाईँले आएर हामीलाई मन्सरा पनि देखाइहाल्नुहुन्छ 9 तारिक होइन, नयाँ चाहिँ के सोचिराख्नु भएको छ?
धेरै कुराहरू छ होइन, त्यो भनिराख्नु पनि खासै
अनि होइन, तर यति राम्रो गर्ने मान्छेले, यति राम्रो स्क्रिन प्ले पनि लेख्ने मान्छेले के पढ्छ होला भन्ने पनि हामीलाई हुन्छ कि अब आफै पनि अलिकति पाठक भएकोले गर्दाखेरि कस्तो खालको किताबहरू चाहिँ पढ्नुहुन्छ?
साह्रै कम पढ्नेमा म पर्छु नि।
हो हो
कुनै जमाना चाहिँ पढेँ होइन, अहिले त त्यति साह्रो पढ्ने मौका चाहिँ छैन मसँग, भन्दा चाहिँ पढ्नु अल्छी नै छु म।
हो हो
अनि त्यसको मिनिङ त्यो होइन कि नपढ्नु भन्ने होइन, मेरो अनुरोध चाहिँ के छ भने अधिकभन्दा अधिक धेर पढ्ने।
हो। अब फेरि तपाईँको यहाँनिर चाहिँ फ्यान चाहिँ कस्तो छ भन्दाखेरि पोइट आइडलमा पनि तपाईँले अब निर्णय गर्नुभयो, दुईजना त अब तपाईँले जन्माएको चेला चेली यतै छन् होइन, निलम र हाम्रो सिमियन होइन।
हजुर हजुर हजुर, ओ हो त नि, हो त नि, निलम भेटे हजुर हजुर।
अब तपाईँ त्यहाँ बस्नुभयो, तर फेरि तपाईँले टेक्स्टमा काम गर्ने मान्छे, त्यहाँ त म्युजिकमा आयो होइन, स्वरमा आयो, भोइसमा आयो नि त कविता त त्यहाँ होइन। र अब तपाईँलाई त्यति बेला अलिक अप्ठ्यारो असहज भयो कि भएन कि तपाईँले कसरी त्यो तपाईँको टेक्स्टको मान्छेले अब भोइस र म्युजिकमा चाहिँ कसरी छिचोल्नु भयो, कसरी त्यो एउटा त्यो कष्ट त थियो होला तपाईँलाई पनि, टेक्स्टमा काम गरिरहेको थिएन है?
असहज किन थिएन थिएन थिएन, सुन्दरै लाग्यो, झन् मजा आयो होइन। कस्तो हो भने जस्तो थियो त्यस्तै राखिराख्नुपर्छ भन्ने हुँदैन कतिपय कुराहरू होइन।
हो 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 हो
अब कविता चाहिँ हामी पहिला अब उभिएर या पलेटी कसेर भन्थ्यौँ होला, अब त्यो मात्रै भएन नि त।
हो हो हो, झोला भिरेर
अब मान्छेलाई रुचिकर कसरी बनाउने त भन्ने, जिउँदो कसरी बनाउने त भन्ने चाहिँ
हो हो हो,
कला चाहिँमा चाहिँ प्रयोग भन्ने चाहिँ निरन्तर चलिरहन्छ, राख्नुपर्छ।
चल्यो, हो हो
त्यो प्रयोग राखिएन भने त्यो प्रयोग सधैँ माग्छ कलाले।
हो
अनि त्यो कविता चाहिँ अब जनमानसम्म पुग्नु चाहिँ मान्छेलाई रुचिले हेर्नुलाई चाहिँ सुन्नुलाई चाहिँ अब पुरानै धराले मात्रै सम्भव नहोला, नयाँ कोसिस हो मान्छे कहाँ पुग्ने होइन, सुन्दर गरी पुग्ने, कसरी सुन्छन् भन्छन् भन्ने कुरा।
हो हो हो,
अब त्यो कवितालाई पनि त्यो रूपमा ल्याउने कोसिस जो भयो त्यो सुन्दर कर्म थियो भन्ने लाग्छ,
ठिक छ। यो तपाईँ एकजना टेक्स्टबाट आएको मान्छे भएकोले गर्दाखेरि अब तपाईँले नयाँ एक्सपिरियन्स पनि गर्नुभयो र युवाहरूलाई तपाईँले एकदम प्रोत्साहन पनि गर्नुभयो होइन।
सुन्दर लाग्यो। हो त,
अब यहाँ आउनुभयो, अब डुलिराख्नु भएको छ, यहाँ घुम्नुभयो, तर अब तपाईँको कुनै दिन कथाले मायाको खण्डमा सिक्किम तपाईँको स्क्रिनमा चाहिँ हामीले हेर्नु पाउँछौँ होला कि पाउँदैनौँ होला? यहाँ दर्शकहरूलाई भनिराखिदिनुहोस् यसो।
अब कसरी नहोला त, सिक्किम त यति सुन्दर ठाउँमा कुनै बेला मौका जरुर जरुर हुनेछ, त्यो जरुर हुन्छ नि, हुन्छ नि।
किनभने तपाईँको कुनै पार्ट होइन एउटा, त्यो कमसेकम यसो झ्याल्यासै।
त नि, झलस्सै होइन, यति सुन्दर ठाउँमा थुप्रै कुरा हुन्छ।
हो,
लु
अनि जाँदा जाँदै तपाईँले अब यो दर्शकलाई पनि र तपाईँको कविताका फ्यानहरूलाई पनि केही भनिराखिदिनुहोस् त्यसपछि।
ल, 9 अगस्तदेखि मनसरा अल ओभर इन्डियाभरि लाग्दैछ, सिक्किम, दार्जिलिङ, कालिम्पोङ यताउता होइन, कहाँ कहाँ लाग्छ यो चाहिँ मलाई थाहा भएन है।
जम्मै हलमा
कालिम्पोङ चाहिँ लाग्छ नै होइन, कालिम्पोङ अरे गान्तोक सिन्चुक सिक्किम चाहिँ लाग्ने नै भयो होइन।
सिक्किम, गान्तोकमा हजुर।
हेरिदिनु होला, अब जस्तो लागे पनि कमेन्ट गर्नुहोला, के भन्छ त्यसलाई, प्रतिक्रिया दिनुहोला।
प्रतिक्रिया दिनु होला।
सुन्दर लाग्यो भने साथीभाइहरूलाई भन्नुहोला, नराम्रो लाग्यो भने मलाई नै मेसेज लेख्नुहोला। म चाहिँ फेरि मेसेजको रिप्लाई गर्नेमा म चाहिँ पर्छु है, बिहानै म रिप्लाई लेख्छु, म मेरो ड्युटी नै पर्छ।
उपेन्द्र सुब्बाका फ्यानहरूले उहाँलाई चाहिँ इन्स्टाग्राममा, फेसबुकमा फलो गरेर जहाँ गरेर त्यहाँदेखि तपाईँको कबड्डी फिल्म भन्ने प्रोडक्सनको पनि छ होला उहाँहरूको पेज, त्यहाँ पनि मन परेन पर्यो ठोकिहाल्नु होला है।
हजुर हजुर हजुर, इन्स्टाग्राम हजुर, जहाँ पनि छ छ छ छ, ठोकिहाल्नु होला। त्यो म गाली पचाउने भइसकेँ म अहिले।
धेरै धेरै धन्यवाद दाजु, सिक्किम आइदिनु भयो र हामी फेरि निश्चय फेरि यस्तै सुखद उपलक्ष्यमा भेट्नेछौँ।
धन्यवाद। ल ल, जरुर जरुर।
चिया गफमा उपस्थितिको लागि यहाँलाई यो मेरो नयाँ किताब चिया गफ छ र यो
यो कार्यक्रममा मलाई किन नबोलाएको भने?
लो यो पनि आयो, तर निश्चय हाम्रो काठमाडौँमा यसको माथि छलफल हुँदैछ, त्यसमा चाहिँ उपेन्द्र दाईको उपस्थितिको लागि निम्तो पनि यहीँबाट अहिले।
ए ल, म ल ल, सेवा रहोस् चिया गफ।